मसला रेडी हो यो। के के पिस्नुभयो मसलामा?
जिरा खुर्सानी,
जिरा र खुर्सानी मात्रै हो। अनि यहाँ के फुराउनु भयो?
जिरा मिठो अदुवा।
अदुवा हो यो। यता भएछ कि छेउमा एउटा छ। अनि अब के हुन्छ अब?
तोरी छ।
बेसार। यो बेसार कहाँको?
यो हाम्रो बारीको।
कुन हाम्रो बारी कहाँ छ?
छ।
प्युठान तराई पर्छ कि पहाड पर्छ? पहाड पर्छ। ए ल ठिक छ। यस्तो अदुवा फल्ने बारी छ हो। अनि बेच्नुहुन्छ पनि क्या हो? हो भनेपछि त पैसा त भत्तकै कमाउनुहुन्छ।
त्यही कमाउँदाखेरि त तिमी आइहाल्छ मान्छे त।
भनेपछि यो अदुवा बेचिया देखेर म चाहिँ आएको भन्ने छ।
अदुवा, बेसार, पिँडालु, केरा।
त्यस्तो धनी हो के हो? केरा सस्तो छ के हो त्यतातिर? जति पनि सस्तो छ कि बारीभरि देख्छ त्यही केरा हो के हो? जति पनि फल्छ के हो त्यहाँ? हो ल ठिक छ। आज के तरकारी पाक्दैछ?
आज फर्सी र आलु छ।
आलु मात्र देख्छु त यहाँ त। यो करे कहिलेको भन्ने कुरो हो के?
यहाँ छ त।
करे कहिलेको हो? कति सालको हो यो करे?
यो भयो 16-17 वर्ष।
हो भनेपछि त यो त बुढो भएछ धेरै हो नि त। त्यहाँबाट यो करेला फेरि ए फर्सी भन्ने जात हो पकाउने आज? ए ल ठिक छ। आजको कुकम्यानको तपाईँ हो?
हेडको।
खै हेरौँ त अनुहार यसो हेरौँ त। हेड हो तपाईँ आज? ल हेडले पकाएको खान त आज कस्तो हुने हो त? के को करे हो यो?
यो फलाम।
फलाम किट हो किट।
के?
टुन्नी। त्यस्तो टुन्नी भनेर मान्यता हुन्न नि फेरि। हेड कुकलाई थाहा हुनु पर्यो के को करेमा पकाउने, कस्तो करेमा पकाउने, कतिको तातो पकाउने। अन्त अब हेड कुक भनेपछि त अब फार बेटर हो मभन्दा। म बरु अलि लुजरवाला परेँ कुकम्यानमा होइन। ल देख्नुभयो नि यहाँ तगडा चाहिँ देखाउँदै हुनुहुन्छ कि म हेडै हो भन्ने कुरा चाहिँ साबित गर्न खोज्नु भएको। यसरी चाहिँ मसला सनक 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 हुने गरी पिसेर के हो भएभरिको जन्मिँदादेखिको बल्ला त होइन नि, पुरै दमलाईलाई पिसे मान्छे त
नरालदेखि लाग्यो।
नरानदेखिकै हो। हेत्तेरिका। ल आज भनेपछि फर्सीको टकाटक खान पाइने भइयो हजुरका कलिले हातले पकाएका। ल ठिक छ।
पहिला
देख
आँपको अचार,
यो के खुर्सानी हो यस्तो?
जिरो खुर्सानी।
जिरे यो कस्तो खालको जिरे? सानो कि ठुलो हो?
सानो।
सानो जिरे भन्ने यही हो? कतिवटा जति राख्नुभयो?
5-6 वटा।
ए 5-6 वटा। अनि यसमा चाहिँ के आँपको अचार हो अब? ल ठिक छ। भनेपछि अब तडक्क चरक्क मिठो आँपको अचार खाने भइयो। यति भएपछि बहुत मन लगाएर बनाउनु भएको छ नि। ए नुन खुर्सानीलाई यसरी पिस्न पर्यो पहिला।
जिरा।
जिरा पनि हो? ए जिरालाई खुर्सानीलाई नुनलाई पुरै चाहिँ पिसेर धुलो पिठो पार्न पर्यो। आँप त त्यस्तो ध्याप ध्याप बनाउनु पर्यो फेरि। आइडिया त खतरा रहेछ नि त। मिठो होला जस्तो लाग्न लागिसक्यो। अब चाहिँ यसरी रहेछ फेरि। लाई लस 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 गरेर यसको ढाड कराङ मस्किने गरी फेरि यसरी पिस्नु पर्दो रहेछ यी कलिला हातले, त्यो पनि सुनै सुन लान, औँठैभरि सुनका टुक्रा टुक्रा लान। पुरै चाहिँ यसरी रहेछ पिस्ने
धेरै मसिनो राम्रो
हो। ल खै हेरौँ त कस्तो भएछ रेडी हुँदा। ल यस्तो भएछ भनेपछि अब यति भएपछि यो मनमुटु छुने खालको हुने भयो। जिब्रोलाई टक्क अमिलो पिरो च्वास्स पिरो हुने भयो यति भएपछि। हेरौँ त। ल यति भएछ। अब यति भएपछि त दुई थाल जति त भात त जाने भयो। के अब खोल्नु लाग्दै जस्तो छ नि। अब यो कति मिनटपछि यस्तो भयो? ल
5 मिनट।
5 मिनट भयो। ए ल भनेपछि अब यो यसका हड्डी करङ सबै चाहिँ यो टमाटरका गल्यो। यति भएपछि तपाईँलाई लसुन प्याज हालेर मनपर्छ कि पर्दैन? मनै पर्दैन? मलाई पनि गजब बन्ला जस्तो छ। यति मिठो हुने भयो कि, यति मिठो हुने कि सासै नफेरिकन भात खाइने भयो यसले यति भएपछि। अब यसलाई मजाले यसरी चाहिँ खुन्द्नुपर्छ। यसरी राम्ररी चाहिँ एकछिन खुन्द्नु पर्यो होइन। यसरी रहेछ नि त यो पकाउने त। अब यसमा के जान्छ? पा हो। पा भनेको के हो? पानी। ल ठिक छ। यसरी मजाले खुन्द्नु पर्यो होइन, त्यहाँबाट गजब हुन्छ यस्तो भएपछि। यो अचार, आँपको अचार, अनि त्यसपछि तरकारी रेडी भयो, अनि त्यसपछि माम पनि रेडी भयो, अनि थोरै रोटी पनि बनाएको छु दुईवटा जति। अब खान सुरु गर्छु। ल तपाईँ चाहिँ तरकारी राखिदिनुहुन्छ। स्याबास, thank you, धन्यवाद छ। यो कसलाई? तपाईँलाई? ल ठिक छ। अनि अचार पनि खानु पर्यो, अचार त नखाइ भएन झन्। छेउमा राखिदिनु न। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। ल अब खाऊँ ल।
ओके, यो रोटी पनि त
यस्तो हेर्दै मिठो
होला है।
चिसो भइसकेको छ। ताउने हो, तातो गरिदिन्छु, हुन्छ नि त। के गर्नुहुन्छ, एकछिन रुक्नुहुन्छ के गर्नुहुन्छ? रोटी पनि खाने तपाईँ? ल तातो त भइहालेछ। घिउ राख्नुभयो हो? खै हेरौँ कति घिउ मस्त खानु होला। ल अनि अचार अनि तरकारी, फर्सीको तरकारी। हेर्नुहोस् त यस्तो यमी देखिरहेछ। अब खानुहुन्छ कि? कनाउने त्यही हो क्या, कनाउने ज्यान कनाउने।
खानु खानु।
मलाई एउटा कुरा याद आयो कि के भन्नु न, कपडा चाहिँ यो टी सर्ट 3-4वटा छन् कि यही हो कि के हो कुरो बुझ्न सकिएन नि।
के ए, यो त मैले कति सालमा किनेको, 70तिर किनेको हो कि। अब 10 वर्ष,
मान्छे बुढो भयो नि यो चाहिँ बुढो हुने कुरो भएन।
10 वर्ष जति त भयो जम्मा, अझै 10 वर्ष त चलाइहाल्छु नि।
खै त कस्तो छ? दामी छ कि छैन?
एकदम।
एकदम मिठो छ हो, एकदमै मन पर्यो तपाईँलाई? ल खानु ल, गजबले पकाउने पनि खाने, यस्तो दामी कुक गर्नुहुन्छ यहाँले। खासमा अब अगाडि तारिफ गर्नु हुँदैन भन्छ नि होइन, त्यो पनि आफ्नो मान्छेको त त्यसै पनि तारिफ गरेको हुन्छ भन्छ नि। तर मैले चाहिँ एकदम म क्लियर छु कि, एकदम क्लियर कट खालको मान्छे हो। खतरै बनाउनुहुन्छ क्या तपाईँले चाहिँ खानेकुरा चाहिँ, त्यो भएरै तारिफ गर्छु। एकदम मिठो बनाउनुहुन्छ कि, जे बनाए पनि टेस्टी एकदम वाह भन्ने जस्तो के। थोरै खान्छु सोच्दा पनि दुई तिनचोटि थपेर खान्छु, बाध्य हुन्छु कि म, त्यस्तो हुन्छ कि।
अनि कुक त फेरिको कुक हो फेरि बिना स्यालेरी।
फेरि पैसा नतिरी अनि फ्रीमा पाएपछि त मान्छेले खाँदैन त नि, के पुस्यो अब त्यस्तो नि।
बाजुलाई बोलाउ, भोक लाग्यो होला बाजुलाई।
पितृको सम्झना गरेर खानुभयो खाना। तपाईँले खानुभन्दा पहिला के सम्झेर खानुहुन्छ भन्नु त? हजुरले के पहिला खानुभन्दा अगाडि कस कसको सम्झना गरेर खानुहुन्छ मनभित्र?
खाएको बेलामा बोलाउनु भन्नु सम्झिनु, सम्झिसकेँ मैले।
जुठो मुख नसम्झिने?
झुटो मुख भन्नु,
ल ल ल,
तिमीले भनिदियो बरु के के गर्नुपर्छ भनेर।
खानुभन्दा अगाडि आफ्नो कुल पितृको नाममा अनि वायु बतास हाम्रो प्रकृतिको नाममा हामीले छुट्टै खाना अघि नै मैले चढाएको देखाएँ, चढाउँछौँ। अनि खानुभन्दा अगाडि पनि सम्झिन्छौँ हामीले चाहिँ, दुईवटा हातै चाहिँ जोड्दैनौँ, जस मनभित्रबाट सम्झेर एकचोटि उचालिसकेपछि एकचोटि ढोगेर खाने चलन छ हाम्रो घरमा। जताकतै मेरो घर माइत जताकतै चाहिँ आफ्नो त्यसरी चढाउने अनि खाने हाम्रो चाहिँ यो पुरानो चलन हो हाम्रो है। एकदमै हामी चाहिँ त्यस्तो गरेर खाने गरेका छौँ। हजुरहरूको घरमा के कस्तो छ, हामी चाहिँ छुट्टै चढाउँछौँ। अनि अझै हाम्रो त धेरै देवदेवताको नामहरू, आफ्नो कुलहरूको नामहरू सबै थाहा भएको भएर सबै ठाउँमा एउटा एउटा छुट्टै चढाउँछौँ नि हामी त। माइततिर त अझै घरतिर चाहिँ हामीले चाहिँ कुलपितृको नाममा चाहिँ दुई ठाउँ चढाउनुहुन्छ, दुधहरू पनि जे चढाए पनि दुई ठाउँमा चढाउनुहुन्छ आमाले चाहिँ। हाम्रो चाहिँ सात, हाम्रो मम्मीले चाहिँ 11 ठाउँमा हो कि चढाउनुहुन्छ क्या हो कि, यत्रो यत्रो सानो सानो कचौरा छ है, त्यसमा चढाउनुहुन्छ मम्मीले चाहिँ। सबैको नाममा, पितृहरूको, कुलहरूको सबैको नाम थाहा छ, त्यही भएर चढाउनुहुन्छ कि।
खानु
खानुहोस् त, एक बिट लिनु त ल, टकाटक लाएर सरप्प लाएर कति मिठो खानुहुन्छ क्या तपाईँले। स्याबास, मिठो छ
नुन अलिक कम लागेछ, तिमीले पनि कम भयो भने थप्नु होला है।
हो। तर खाँदा खाँदा मजा आउँछ कि, खाँदा खाँदा मजा आउँछ कि, यसमा टेस्टी फेरि खाइ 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 मजा आउँछ कि होइन। यस्तो मिठो बनाउनु भएको छ नि, खाएँ ल म पनि तपाईँले ल म पनि खाएँ। अब म पनि खान सुरु गरेँ। अब कतिचोटि थप्छु भन्ने कुरा चाहिँ यहीँ देखाउँछु म। अचार लिन्छु थोरै, कति मुख रसा हो, खाएँ ल। ओम नमः शिवाय। ल म पनि खाएँ ल। यस्तो मिठो भएछ।
ठिक छ,
अँ विधि नै राम्रो मिठो लाग्छ।
हल्का कम छ।
हामीले आजभोलि अलि नुन बेसी खाने ल्याएको नि त, त्यही भएर पनि हो। सलक्क देखाउनु सक्नुहुन्छ र हुन त तपाईँ बिजी हुनुहुन्छ होइन, मारौँ होला यसलाई होइन। ल हामी चाहिँ यति देखाएर मैले पनि खानेकुराहरू सरसरी सरसरी देखाएँ। अब म पनि यसलाई चाहिँ अब के गर्नु खोइ, क्यामेरा पनि टुट्यो भाँच्यो, क्यामेरा राख्ने उम्याउने पनि, त्यही भएर